स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडले राजापुर नगरपालिका वडा नम्बर 1 सोनपुरमा एक दिवसीय वित्तीय साक्षरता कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा स्वाभिमान लघुवित्त वित्तीय संस्थामा आबद्ध भएका 36 जनालाई समावेश गरिएको सोनपुर शाखाका प्रमुख काली बहादुर बस्नेतले बताउनुभयो। राजापुर नगरपालिका वडा नम्बर 1 का सदस्य एवं प्रमुख अतिथि तिलक बहादुर बडुवालले सबै सहभागीहरूले आगामी दिनमा कसरी व्यवस्थित तरिकाले वित्तीय कारोबार गर्ने भन्ने बारे राम्रोसँग बुझ्न सहभागी सबैलाई सुझाव दिनुभयो।
चाहिँ तपाईँहरूले अहिले क्लास लिँदाखेरि सम्पूर्ण कुराहरू बुझ्नुहुनेछ, बुझी पनि सक्नुभयो होला। राम्रोसँग बुझेर ऋण कसरी लिने, कसरी तिर्ने र त्यो ऋण लिएर कुन ठाउँमा लगानी गर्ने, कुन अवस्थामा खेलाउने भन्ने कुराहरू अहिले सरहरूले तपाईँहरूलाई सिकाउनु हुनेछ भन्दै म आफ्नो दुई शब्द यहीँ टुक्रा।
के भनेको? वडा नम्बर 1 का निवर्तमान सदस्य एवं विशिष्ट अतिथि चतुराम चौधरी थारूले वित्तीय संस्थाबाट ऋण लिँदा बुझेर मात्र लिनुपर्ने बताउनुभयो।
जो कुनै पनि सदस्यहरू लघुवित्तबाट हामी ऋण लिन्छौँ, ऋणको के हो, हामी ऋणलाई कसरी परिचालन गर्नुपर्छ, ऋणलाई लिइसकेपछि हामी चाहिँ पक्कै नै आजको दिन बुझ्नेवाला छौँ भन्न चाहन्छु। र यो संस्थाको जुन आज साक्षरता कार्यक्रम भइराखेछ, यसमा जुन प्रत्येक वर्षमा हुन्छ कि के के छ त्यो मलाई थाहा भएन हजुरहरूको।
स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडका अनुगमन अधिकृत राम सुमेर चौधरीले सहजीकरण गर्दै वित्तीय साक्षरताका विभिन्न पहलुमा छलफल चलाउनु भएको थियो। पछिल्लो समयमा बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिएर तिर्नु पर्दैन भन्ने खालको बजारमा हल्ला फैलाइएको अवस्थामा साक्षरता कार्यक्रममा सिकाइएका कुराहरू उपयोगी भएको सहभागीहरूले बताएका थिए। स्वाभिमान लघुवित्त वित्तीय संस्थाबाट ऋण लिई समयमै चुकाउने असल ऋणी एवं बचतकर्ताको रूपमा सहानी थारूलाई सम्मान गरिएको थियो। सो अवसरमा खाता शाखा प्रमुख ध्रुवराज पुन मगर लगायतको उपस्थिति थियो। स्वाभिमान लघुवित्त वित्तीय संस्थाले लुम्बिनी प्रदेशमा 36वटा शाखाबाट सेवा दिँदै आएको छ।